यो चाहिँ खेलाडी जुनसुकै डिसिप्लिनको किन नहोस्, फुटबलको भन्नुहोस्, क्रिकेटको भन्नुहोस्, भलिबलको भन्नुहोस्, ब्याडमिन्टनको भन्नुहोस्, टेबलटेनिस, अनेकौँ सबै डिसिप्लिन, यो चाहिँ खेलाडीहरू चाहिँ नेपाली सिटिजनमा, यो चाहिँ नेपाली नागरिकलाई असल नागरिक, एउटा चाहिँ अनुशासित नागरिक बनाउनुमा चाहिँ यो खेलाडीहरूको चाहिँ जुन अनुशासनले गर्दाखेरि अनुशासित नागरिक यसले चाहिँ, भनौँ न उत्पादन गर्नेमा चाहिँ यो खेलकुद जगतमा चाहिँ लागेका व्यक्तिहरूबाट धेरै ठुलो योगदान हुने भएको हुनाले पनि हामीहरूले चाहिँ यो स्पोर्ट्सलाई अगाडि बढाउनुपर्छ र यसको महत्त्वलाई हामीले हेल्थको कारणले मात्र नभइकन डिसिप्लिनको कारण एउटा चाहिँ, भनौँ न एउटा एकदम सचेत नागरिक बनाउनमा चाहिँ खेलकुदले चाहिँ धेरै यसमा चाहिँ मद्दत पुर्याउने भएको कारणले गर्दाखेरि यसमा चाहिँ सबैले यो महत्त्वलाई चाहिँ हामी सबैले बुझौँ। र म फेरि पनि यो 5 दिनको यो वीर गणेशमान सिंह नेसनल बक्सिङ च्याम्पियनसिप 2023को यो चाहिँ पूर्ण सफलताको कामना गर्दै सबै खेलाडीहरूलाई यो चाहिँ स्पोर्ट्सम्यान स्पिरिट अनुसार आफ्नो चाहिँ प्रतिभा यो चाहिँ देखाउने मौका यही च्याम्पियनसिपले चाहिँ दिएको छ। यसमा चाहिँ तपाईहरुले आफ्नो प्र्याक्टिसमा गरेका यो चाहिँ आफ्नो चाहिँ प्र्याक्टिसमा गरेका कुराहरूलाई, सिपहरूलाई, टेक्निक्सहरूलाई यो चाहिँ के छ भन्दाखेरि टुर्नामेन्ट्सहरूमा यसकै नेसनल च्याम्पियनसिपमा चाहिँ प्रदर्शन गर्न सक्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ छ। र म सबै खेलाडीहरूलाई यो चाहिँ राम्रो यो चाहिँ स्पोर्ट्सम्यान स्पिरिट अनुसार तपाईँहरूले चाहिँ आफ्नो खेल प्रदर्शन गर्नमा चाहिँ सफलता मिलोस्।
डिस होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्। डिस होम, खुसीको कनेक्सन।